अब मान्य श्री ओनसरी घर्तीलाई आर्थिक वर्ष 2075-76 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू, सम्माननीय सभामुखज्यूको तर्फबाट सरकारको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। गणतन्त्र प्राप्तिको अभियानमा ज्यान गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली तथा घाइते, अपाङ्ग र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। नेपालको राजनीतिक इतिहासमा झन्डै 2/3 बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीले पहिलो पटक नीति तथा कार्यक्रम ल्याउने अवसर पाएको छ। विश्व कम्युनिस्ट आन्दोलनमा नयाँ प्रयोगका साथ नेपालमा शक्तिशाली बनेको यो सरकारले अघि सारेका नीति तथा कार्यक्रममाथि टिप्पणी गर्नु आफैमा गम्भीर महत्त्वको विषय हो। सर्वप्रथम यो नीति तथा कार्यक्रमप्रति आफ्नो समर्थन जनाउँदै अझ प्रभावकारी कार्यक्रमहरू समयबद्ध तालिकासहित बजेट मार्फत आउने अपेक्षा मैले राखेको छु। सम्माननीय राष्ट्रपतिज्यूले गत सोमबार प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख नै आएका छन् भन्ने मेरो बुझाइ छ। संविधानको प्रस्तावनामा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने कुरा उल्लेख गरिएको छ। संविधानको यही मार्गदर्शन अनुसार चुनाव अघि वाम गठबन्धन बनाएर हामी जनताका बीचमा 25 बुँदे संयुक्त घोषणा पत्रसहित समाजवादका सपना लिएर मत माग्न गएका थियौँ। हाम्रो आग्रहलाई सम्मान गर्दै जनताबाट झन्डै 2/3 मत नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त भएको छ। त्यो जनमतलाई आज हामीले नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने बिन्दुमा आइपुगेका छौँ। नीति तथा कार्यक्रमको समृद्ध नेपाल, सुखी नेपाली भन्ने दीर्घकालीन उद्देश्यले नै यसको गहिराई प्रष्ट पार्दछ। आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिक र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाउने, दिगो विकासको लक्ष्य निर्धारित समयभन्दा अघि नै हासिल गर्ने जस्ता कुराले सरकार सही बाटोमा हिँड्न खोजेको छ भन्ने कुरा प्रष्ट पार्दछ। आर्थिक समृद्धिको मेरुदण्ड मानिएको जलस्रोतको अधिकतम उपयोग गरी 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा होस् वा कृषि, वन तथा खानीजन्य उद्योगलाई प्रोत्साहन गर्ने कुराले सरकारको प्राथमिकता स्पष्ट पारेको छ। मेची महाकाली, काठमाडौँ वीरगञ्ज र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल मार्ग निर्माण गर्ने जस्ता कुराले जनताको विकासको आकांक्षा सम्बोधन गरेको छ। अबको 5 वर्षमा नेपाली युवा रोजगारका लागि विदेश जानु नपर्ने कुराले युवाहरूमा आशा जगाएको छ। सबै प्रकारका सिन्डिकेट, कार्टेलिङ र मिलोमतोलाई अन्त्य गरी आम जनताको जनजीवन सहज बनाउन पनि नीति तथा कार्यक्रमले मार्गदर्शन गरेको छ। यी लगायतका राम्रा नीतिहरूलाई सकारात्मक रूपमा लिँदै व्यवहारिक कार्यान्वयन गराउन बजेट अझ प्रष्ट र समयबद्ध तालिकासहित आउने कुराको अपेक्षा मैले गरेको छु। सम्माननीय सभामुख महोदय, यो सरकार विगतको जस्तो विभिन्न राजनीतिक शक्ति मिलेर बनेको सम्झौता र समन्वयको टेकोमा अडिएको सरकार होइन। यो संसद राजनीतिक अस्थिरताले गाँजिएको पाइला पाइलामा सम्झौता गर्दै जानुपर्ने त्रिशङ्कु संसद पनि होइन।
सरकारलाई जनताको स्पष्ट जनादेश रहेको छ। जनतासँग गरेका गरिबी निवारण, जातीय, क्षेत्रीय, लिङ्गीय, भौगोलिक तथा सबै प्रकारका विभेद र असमानताहरू अन्त्य गर्ने ऐतिहासिक अवसर पनि छ। संविधानले दिशानिर्देश गरे अनुसार समाजवादतर्फको बाटोमा हिँड्ने आधार तयार पार्नै पर्ने जिम्मेवारी सरकारका सामु छ। सङ्घीयता कार्यान्वयन गर्ने, समानुपातिक समावेशिता, राज्यका हरेक निकायमा महिलाहरूको सशक्त उपस्थिति र क्षमता अभिवृद्धि, वैज्ञानिक र क्रान्तिकारी भूमि सुधार, रोजगारीको सिर्जना गर्ने सरकारको दायित्व पनि छ। शान्ति प्रक्रियाका गहन जिम्मेवारीहरू अझै पुरा भइसकेका छैनन्। विगतका द्वन्द्वका घाउहरू निको बनाउँदै फेरि द्वन्द्व नहोस् भन्ने अवस्था सिर्जना गर्न हाम्रो नीति तथा कार्यक्रम स्पष्ट हुन जरुरी छ। देशको भूराजनीतिक अवस्थितिलाई हाम्रो कमजोरी होइन, अवसरको रूपमा कसरी लिन सकिन्छ? विश्व अर्थतन्त्रको प्रमुख बन्ने होडमा रहेको चीन र विश्व राजनीतिक रङ्गमञ्चमा आफूलाई शक्तिशाली बनाउँदै लगेको छिमेकी भारतको बीचमा नेपाल हुनु यो हाम्रो अवसर पनि हो। त्रिदेशीय साझेदारी र छिमेकी चीनको ड्रिम प्रोजेक्टका रूपमा रहेको वान बेल्ट वान रोडबाट नेपालले कसरी फाइदा लिने हो? दुवै छिमेकबाट आउने रेल र पानी जहाज मार्फत हामीले के र कसरी फाइदा लिने हो? हामी अझ प्रष्ट हुन जरुरी छ। देश र जनताप्रतिको यो गहन जिम्मेवारी पुरा गर्ने बाटोमा नीति तथा कार्यक्रमले सकारात्मक सङ्केतहरू गरेका छन्। अब आउने बजेट मार्फत कतिपय अपूर्णताहरूलाई सम्बोधन गर्दै सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई स्पष्ट दिशानिर्देश गर्ने जिम्मेवारीलाई पुरा गर्नेछ भन्ने विश्वासका साथ समयका लागि फेरि पनि सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।